हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने एउटा व्यावहारिक लेखन निवेदन, जुन चाहिँ विद्यार्थी जीवन हुँदा पनि हामीले बिरामी बिदा पर्यो अथवा कुनै घरमा काम पर्यो अथवा दाइको विवाह पर्यो होइन, कुनै काम परेर चाहिँ विद्यालय परलाई अथवा कक्षा शिक्षकलाई लेख्नुपर्ने हुन्छ अथवा विभिन्न ठाउँहरूमा लेख्नुपर्ने हुन्छ र हामी कुनै पेसामा आबद्ध छौँ भने झन् त्यतिकै आवश्यक छ होइन। यो निवेदन भनेको के हो, यसमा प्रमुख तत्त्वहरू के के हुन् र हामीले यो भिडियो हेरिसकेपछि जस्तो खालको निवेदन पनि यहाँनिर चाहिँ लेख्ने तरिकाको बारेमा बताउन गइरहेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, तरिका के हो त्यो बुझ्नुहोला है। कुनै पनि उदाहरणबाट चाहिँ हामीले ट्याक्कै त्यही लेख्न सक्दैनौँ, हामीले तरिका बुझ्यो भने त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने हो। र मैले केही नमुनासहित पनि तपाईँलाई हामीले बताउनेछौँ। हामीले दुईटा नमुना पनि लिएका छौँ निवेदनका। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र मन पऱ्यो भने भिडियो सेयर गरेर साथीमा पनि पुर्याइदिनुहोस्। अब सुरुमा चाहिँ निवेदन भनेको के हो भन्नेतिर जाउँ है त। अब निवेदन भनेको चाहिँ कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले आफ्नो आवश्यकता सम्बन्धी अनुरोध अथवा आग्रह गर्न औपचारिक अथवा अनौपचारिक लेखिने एउटा लेखोटलाई चाहिँ के भनिन्छ त? निवेदन भनिन्छ। यो प्राय गरेर कुनै सरकारी, गैर सरकारी कार्यालय, संस्था वा अथवा उच्च पदमा रहेका व्यक्तिहरूलाई चाहिँ सम्बोधन गरेर लेखिन्छ। यो चाहिँ व्यक्तिगत रूपमा पनि लेख्न सकिन्छ अथवा संस्थागत रूपमा पनि लेख्न सकिन्छ निवेदन है। अब यसका प्रमुख तत्त्वहरू के के छन् त भन्ने कुरा बुझौँ है त। अब यसका प्रमुख तत्त्वहरूमा चाहिँ हामीले निवेदन लेख्दाखेरि चाहिँ के छुटाउनु भएन त भन्दाखेरि एउटा चाहिँ विषय है। अब निवेदन चाहिँ कुन विषयमा लेखिँदैछ त? अब तपाईँले बिरामी बिदा पाऊँ भन्ने बारे, सुत्केरी स्याहार बिदा पाऊँ भन्ने बारे, क्षतिपूर्ति पाऊँ भन्ने बारे होइन, के हो त, के कारणले तपाईँले निवेदन लेख्दै हुनुहुन्छ त्यो निवेदन होइन, अथवा तपाईँले चाहिँ बजेट पारिदिनु अनुरोध बारे होइन, अथवा मर्मत गरिदिने बारे के हो है, त्यो चाहिँ तपाईँले विषय चाहिँ उल्लेख गर्नु पर्यो, मेन कुरा। अनि सम्बोधन, अब सम्बोधन धेरैलाई समस्या पर्ने। सम्बोधन चाहिँ के हो भन्दाखेरि त्यहाँको प्रमुख व्यक्तिलाई गरिने आदरपूर्वक, जस्तो कि श्रीमान कार्यालय प्रमुखज्यू होइन, श्री प्रधानाध्यापकज्यू, अझ अलि त मान नलगाउने भन्छ पछाडि श्री होइन, अथवा सिधै अझ प्रधानाध्यापकज्यू पनि लेख्ने भन्छ है। अब त्यो व्यक्ति, अब यस्तो अवस्थामा तपाईँलाई के आएन त के भनिन्छ, अथवा प्रमुख प्रशासकीय अधिकृत होइन, शिक्षा शाखा प्रमुखज्यू, अब कुन हो छ त त्यहाँको प्रमुख होइन, त्यो थाहा भएन भने श्री कार्यालय प्रमुखज्यू लेखिदिनु होला, केही फरक पर्दैन। श्री कार्यालय प्रमुखज्यू लेखिदिनु होला, त्यो कार्यालय नै हो होइन, कार्यालय प्रमुखज्यू अथवा त्यही लेखिदिनु भयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ है। अथवा श्री प्रमुखज्यू भनेर लेखिदिए पनि हुन्छ, संस्थाको प्रमुख पनि प्रमुखले पाउँछ होइन, कुनै क्लबलाई चाहिँ केही निवेदन लेख्न पऱ्यो भने होइन, त्यसैले चाहिँ कार्यालय प्रमुख प्रमुखज्यू लेखेर पनि हामीले टार्न चाहिँ सक्छौँ कामलाई है। केही त्यसलाई चाहिँ के भनेर आधार सत्कार गर्ने, सम्बोधन गर्ने भन्ने आएन भने। अब अर्को चाहिँ परिचय। अब परिचय त हुन पर्यो, निवेदन दिएको व्यक्तिको अथवा दिने संस्थाको, कसले निवेदन दिने हो त्यो व्यक्तिको चाहिँ परिचय अथवा त्यो संस्थाको चाहिँ परिचय हुन पर्यो होइन। त्यस चाहिँ नाम हुन पर्यो, ठेगाना हुन पर्यो, फोन नम्बर हुन पर्यो होइन, सिग्नेचर हुन पर्यो, त्यो कुरा चाहिँ हुन पर्यो। अब विषयवस्तु भनेको चाहिँ यो मुख्य कुरा हो बढी। अब यसमा चाहिँ समस्या के हो, कारण के हो होइन, सबै कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो। अनि निष्कर्षमा चाहिँ अब अनुरोध स्वीकार गर्ने, धन्यवाद दिने, आग्रह गर्ने कुराहरू चाहिँ है, अनुरोध स्वीकार गर्नका लागि चाहिँ आग्रह गर्ने अथवा धन्यवाद दिने कुराहरू चाहिँ निष्कर्षमा लेखिन्छ। र मिति चाहिँ अब पहिला पहिला माथि लेखिन्थ्यो, विशेष गरेर अहिले तल पनि राख्ने चलन छ, यो मिति पनि छ। अनि अर्को चाहिँ निवेदकको नाम, हस्ताक्षर होइन, ठेगाना पनि अथवा फोन नम्बर पनि, यी कुराहरू चाहिँ आवश्यक अनुसारको अब त्यो कुराहरू चाहिँ राख्नु पर्यो है। यी कुराहरू चाहिँ प्रमुख कुराहरू चाहिँ भए निवेदनका लागि है त। अब हामीले केही ढाँचाहरू लिएर आएका छौँ, यहाँ ढाँचा हेर्छौँ है त। मैले चाहिँ विशेष गरेर यो बढी आवश्यक पर्ने कि एउटा चाहिँ के भयो त भन्दाखेरि अब शिक्षक तथा विद्यार्थीले चाहिँ प्रधानाध्यापकलाई निवेदन लेख्नुपर्ने हुन्छ होइन, प्रिन्सिपललाई निवेदन लेख्नुपर्ने हुन्छ, अब त्यो ल्याएको छु। नि अर्को ढाँचा पनि ल्याएको छु। यसमा चाहिँ हामीले के छ त एउटा कुरा के हेर्छौँ, मिति कहिले लेखिएको त्यो निवेदनको मिति भयो। अनि विषय के हो त, जस्तो कि बिदा स्वीकृत गरिदिनु हुन अथवा बिदा स्वीकृति गरिदिने बारे होइन, अब त्यसरी लेख्न सक्नुहुन्छ होइन, बिदा पाऊँ भन्ने बारे पनि लेख्न सक्नुहुन्छ, बिदा स्वीकृत गरिदिनु हुने बारे भनेर लेखे पनि हुन्छ। अब सम्बोधन त श्री प्रधानाध्यापकज्यू, अनि त्यसपछि यहाँनिर चाहिँ यो मैले उदाहरणका लागि दिएको हो, विद्यालयको नाम लेख्नुहोस् र विद्यालय कहाँ छ त्यो ठेगाना लेख्नुहोस् है। अब यहाँनिर चाहिँ अब कसैले चाहिँ उपरोक्त सम्बन्धमा लेख्छन्, कसैले प्रस्तुत विषयका सम्बन्धमा लेख्छन्, यो लेख्ने तरिका फरक फरक हुन्छ। यहाँनिर चाहिँ सविनय निवेदन गरिन्छ कि म कक्षा 9 मा अध्ययनरत विद्यार्थी भनेर आफ्नो नाम डट डट हुँ भनेर लेख्ने।
म विगत केही दिनदेखि अस्वस्थ महसुस गरिरहेको छु। चिकित्सकको सल्लाह अनुसार मलाई केही दिनको आराम आवश्यक पर्ने भएकाले अब मिति 2081 साल वैशाख 20 गतेदेखि वैशाख 25 गतेसम्म कति दिनसम्म हो यहाँनिर चाहिँ मिति उल्लेख गरेर अनि कति दिन लिने हो त, 3 दिन, 5 दिन, 7 दिन, कति दिनको सम्म विद्यालय उपस्थित हुन सक्दिनँ, अत कृपया सो अवधिका लागि बिदा स्वीकृत गरिदिनु हुनका लागि अनुरोध गर्दछु भनेर लेख्न सक्नुभयो है। यो चाहिँ बिरामी भएको खण्डमा तपाईँलाई कुनै काम हो भने मेरो विशेष गरेर काम परेको हुनाले मिति 2000 यतिदेखि यतिसम्म हैन, यति दिनको लागि म विद्यालय उपस्थित हुन सक्दिनँ, कृपया सो अवधिका लागि मेरो बिदा स्वीकृत गरिदिनु हुन अनुरोध गर्दछु हैन। कुनै घरायसी काम हो अथवा केही काम हो भने काम खुला चाहिँ लेख्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ तपाईँले के राख्नु पर्यो त, यहाँ तल पनि मिति राख्ने चलन छ भन्थेँ मैले, मिति राख्नु पर्यो, अनि निवेदकको नाम राख्नु पर्यो हैन, शिक्षक हो भने चाहिँ यो राख्नु पर्यो, पद पनि राख्नु पर्यो शिक्षक हो भने हैन, अनि त्यसपछि कक्षा राख्नु पर्यो, सेक्सन छ भने सेक्सन पनि राख्नु पर्यो हैन तपाईँको विद्यार्थीको हकमा। अनि यहाँनिर चाहिँ सिग्नेचर गर्नु पर्यो, आवश्यक परेको खण्डमा चाहिँ फोन नम्बर पनि राख्नु पर्यो। यसरी चाहिँ हामीले प्रधानाध्यापकलाई लेख्छौँ है। अब मैले तपाईँलाई एउटा निवेदन लेख्ने सजिलो तरिका लास्टमा बताइदिन्छु है। यहाँसम्म तपाईँले भिडियो हेर्नुभएको छ भने मैले यो चाहिँ सजिलो तरिका बताइदिन्छु भनेर कति मिनटमा बोलिरहेको छु त्यो चाहिँ कमेन्ट गर्नुहोस् है त। मैले एकदमै सजिलो तरिका तपाईँलाई एकदमै इजी तरिका बताइदिन्छु निवेदन लेख्ने है। यहाँसम्म भिडियो हेर्नुभएको रहेछ भने तपाईँलाई फाइदा हुने भयो है। कति मिनटमा मैले यो कुरा बोलेँ त्यो मिनट चाहिँ लेख्नुहोस् है त भिडियोको कमेन्ट बक्समा। अब म अर्को ढाँचातिर जान्छु। अर्को चाहिँ ओडालाई क्षतिपूर्ति पाऊँ भन्ने बारे निवेदन हैन। अब यसमा चाहिँ यो अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि विभिन्न प्रकोपहरू आउँछन्, क्षतिपूर्तिको लागि पनि निवेदन लेख्नुपर्ने हुन्छ। यो चाहिँ अझ विशेष गरेर गाउँमा भएका बुढापाकाहरूलाई चाहिँ जुन पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ हैन यसको लागि चाहिँ सहज होस् भनेर यो चाहिँ अहिले विशेष गरेर पनि अथवा बुढापाकाले पनि ल पढाए मान्छे यति निवेदन लेख्दै त भनेर पनि भन्ने र आफूले चाहिँ नजानेको हुने है, त्यो हुँदा पनि समस्या नपरोस् भनेर चाहिँ यो लिएको छु मैले। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँ मिति भयो हैन, मिति चाहिँ राख्नु पर्यो। अनि त्यसपछि चाहिँ विषयमा चाहिँ प्राकृतिक प्रकोपबाट भएको क्षतिपूर्ति उपलब्ध गराउने बारे हैन, अथवा अन्य कुनै व्यक्तिबाट भएको हो भने चाहिँ फलाना क्षतिपूर्ति उपलब्ध गराउने बारे भनेर पनि लेख्न सक्नुभयो। अनि श्रीमान वडा अध्यक्षज्यू, अनि त्यसपछि वडा नम्बर कति हो, को कार्य वडा कार्यालय, अनि कुन गाउँपालिका अथवा नगरपालिका कुन हो, अनि जिल्ला कुन हो त्यो लेख्न पर्यो है। यहाँनिर चाहिँ यसरी यहाँ वडा नम्बर राख्ने, अनि त्यसपछि यतिको कार्यालय भयो, अनि त्यसपछि गाउँपालिका कुन हो, जिल्ला कुन हो लेख्न पर्यो। अब श्रीमान सविनय निवेदन गर्न चाहन्छु कि म भनेर आफ्नो नाम लेख्नुहोस् यहाँनिर। अनि स्थायी बासिन्दा तपाईँ कहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, कहाँको हो, यहाँनिर चाहिँ अब जिल्ला, स्थानीय तह र वडा राखेर चाहिँ यहाँनिर गाउँ समेत राखेर चाहिँ यहाँनिर ठेगाना उल्लेख गर्नुहोस्। र हालै गएको के कारणले अथवा बाढी पहिरो हो कि हावाहुरी हो कि अथवा असिना हो कि होइन, के प्रकोप पर्यो त त्यहाँनिर उल्लेख गर्नुहोस्। अथवा कुनै व्यक्तिले गरिदिएको क्षति हो कि होइन, कुनै बेला चाहिँ यस्तो यस्तो कार्यक्रममा चाहिँ जाँड रक्सी खाएर मेरो पसल तोडफोड गरिदिएको बारेमा क्षतिपूर्ति दिलाइदिनु हुन होइन, न्याय पाउन। अब यहाँनिर चाहिँ के लेख्नुपर्ने हो त्यो कुरा चाहिँ यहाँनिर लेख्नुहोस्। र अब यहाँनिर चाहिँ अरू कुरा भयो र मेरो कारण चाहिँ मेरो घर धनी जमिन अथवा अन्य केमा क्षति पुगेको छ त्यो क्षति पुगेको सम्पत्ति पनि लेख्नुहोस्, जस्तो पसल ससल होइन अथवा के हो त त्यसमा लेख्नुहोस्, अथवा घरमा। अनि यस विपदका कारण म मेरो परिवार गम्भीर आर्थिक समस्यामा परेका छौँ, वडा कार्यालयबाट चाहिँ पीडितकोहरूको राहत तथा क्षतिपूर्ति वितरण गरिने जानकारी पाएपछि म यस निवेदन मार्फत उचित क्षतिपूर्ति उपलब्ध गराउन हुन अनुरोध गर्दछु भनेर चाहिँ लेख्ने, अथवा मेरो निवेदनलाई सहानुभूतिपूर्वक विचार गरी आवश्यक राहत र क्षतिपूर्ति प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर लेखियो। अनि लास्टमा चाहिँ धन्यवाद दियो। अनि यहाँ निवेदनको मिति भयो, मैले भनेको थिएँ मिति माथि पनि हुनसक्छ तल पनि हुनसक्छ, दुई ठाउँ लेख्दा पनि फरक पर्दैन। अनि निवेदकको नाम भयो, ठेगाना भयो होइन, फोन नम्बर राख्नु पर्यो, अनि त्यसपछि सिग्नेचर गर्नु पर्यो र बुझाउनु पर्यो। यसरी हो है। यहाँ चाहिँ यो क्षतिपूर्तिको लागि चाहिँ प्राकृतिकको लागि थियो, अरू केही थियो भने चाहिँ त्यही अनुसारको लेख्ने हो। अब यहाँसम्म तपाईँले यदि भिडियो हेर्नुभएको छ भने म तपाईँको लागि सजिलो आइडिया बताउँछु भनेर भनेको थिएँ निवेदन लेख्ने। अब आउनुहोस् म तपाईँलाई सजिलो आइडिया यहाँनिर बताउँछु। अब तपाईँलाई कुनै पनि विषयमा निवेदन लेख्नु पर्यो भने तपाईँ चाहिँ एउटा क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजर खोलिसकेपछि यहाँनिर तपाईँले के गर्नुहोस् त CHAT chatgpt.com भनेर इन्टर गर्नुहोस्। सिधै हामी यो च्याट जिपिटीको यो कुराकानी गर्ने ठाउँमा आउँछौँ र यसमा चाहिँ तपाईँलाई के को निवेदन हो यहाँनिर उल्लेख गर्नुहोस् है, के को लागि निवेदन चाहियो त त्यो कुरा चाहिँ यहाँनिर भन्नुहोस्। जस्तो कि होइन मलाई चाहिँ बाटोको बजेट पारिदिन वडा कार्यालयलाई निवेदन छ भनेर भनेपछि अथवा निवेदन लेखिदिनुहोस् भने पनि हुन्छ। अब यहाँनिर टक्क दियो, हेर्नुहोस् है। श्री वडा अध्यक्ष, वडा नम्बर, गाउँपालिका, नगरपालिका, जिल्ला, बाटो निर्माणका लागि बजेट विनियोजन सम्बन्धमा, मुद्रा सम्बन्धमा यो टोल यो छ, सबै कुरा यहाँ लेखेको छ है। भवदीय नाम, ठेगाना, सम्पर्क फोन नम्बर सबै कुरा। अब यहाँनिर चट्ट अब यसभन्दा केही सुधार गर्नुपर्छ, अलि आकर्षक तरिकाले लेखिदिनुहोस् न अथवा अलि छोटो तरिकाले लेखिदिनुहोस् न भन्नुभयो भने चाहिँ यहाँनिर अलि छोटो तरिकाले लेख्ने ल्याउनुहोस् है। अलि छोटो तरिकाले लेख्नुहोस् भन्यो भने चाहिँ यहाँनिर अलि छोटो हुन्छ। अब हेरौँ है त कति छोटो भएको छ, ल हेर्नुहोस्। अहिलेको कति लामो थियो, अहिले यति भयो है। अहिलेको यति धेरै लामो थियो यति, अहिलेको चाहिँ यति छोटो भयो। अब योभन्दा पनि छोटो भन्ने चाहिँ हुन्न है, फेरि विषयवस्तु त पुऱ्याउनु पऱ्यो है। त्यो हुनाले चाहिँ यसरी चाहिँ तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, केही समस्या जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। आगामी दिनमा कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अहिलेलाई पनि बिदा हुन्छु। नमस्ते, बाई।